मलाई के थाहा छ भन्दाखेरि यो मन्त्रालय चाहिँ एउटा मौन खालको मन्त्रालय हो क्या, एउटा कुनामा बसेर अलिकता कसैले त्यो नभएको, तर अब यो मन्त्रालयले आवाज गर्छ, हिप हिप हुरे भनेर देशलाई अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउँछ। युवाहरूमा भइरहेको अहिले जुन खालको एउटा मानसिक स्वास्थ्यको समस्या देखिरहेको छ अहिले नेपालमा हैन, त्यसको लागि पनि त्यसलाई पनि समाधान गर्नको लागि, सम्बोधन गर्नको लागि म यहीँबाट सबैजनालाई एउटा विनम्रतापूर्वक के पनि आह्वान गर्छु भन्दाखेरि अब युवालाई नेपालमै हामीले कसरी चाहिँ अझ रोजगारीदेखि लिएर खेलकुद मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चिनाउन सकिन्छ भन्ने कुरालाई अगाडि बढाउनलाई सहयोग गर्नलाई हैन सबैजना सहभागितामूलक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि निवेदन गर्छु। अनि अब भोलि
यो म शिक्षा समितिमा हुँदै गर्दाखेरि यो शिक्षा विधेयक हरेक प्रदेशमा छलफलमा लाने हाम्रो निर्णय भएको थियो। त्यही अनुरूप अब समितिको सभापति पनि मन्त्री हुनुभएको छ, नयाँ जो सभापति हुनुहुन्छ उहाँले चाहिँ नि यसलाई त्यही अनुरूप बृहत् छलफलमा लानुहुन्छ, हरेक प्रदेशमा जति सक्यो त्यो गरेर अगाडि बढ्नुपर्छ। अनि कतिवटा कुरा चाहिँ नि डेलिगेटेड लेजिस्लेसनमा परेको छ, जुन चाहिँ नि समितिले मेरो आशा छ उहाँहरूले बनाइदिनुहुन्छ, किनभने त्यसमा जनताको आवाज चाहिन्छ। जनताको आवाज बोल्ने भनेको जनप्रतिनिधिहरू, स्पेसली राष्ट्रिय मापदण्ड बनाउने जुन उद्देश्य थियो त्यो विधेयकको, त्यो डेलिगेटेड लेजिस्लेसनमा परेको छ, त्यो चाहिँ सांसदहरूले गर्नुपर्ने काम हो। मेरो उहाँहरूलाई समितिमा जाँदाखेरि रिक्वेस्ट पनि त्यही नै हुन्छ। विद्यार्थीहरू किन बाहिर गइरहेका छन् त्यसको प्रपर सर्वे हुनुपर्छ। त्यो प्रपर सर्वे नभइकन एकदम हचुवाको भरमा यो कारणले गर्दा गएको होला भनेर ट्रायल एन्ड एरर होइन कि, पहिला ट्रायल एन्ड एरर गर्नको लागि पनि खास चाहिँ किन बाहिर गइरहेका छन् त एउटा बेसिक सर्वे हुनुपर्छ। यो मैले सदनमा पनि भनेकै कुरा हो र यो नगरिकन हाम्रो कुनै पनि एक्सन्स, कुनै पनि प्रोग्राम, कुनै पनि योजनाहरू चाहिँ दीर्घकालीन रूपमा रिजल्ट ल्याउने चाहिँ हुँदैन।
जस्तो मन्त्रीज्यू, तपाईँलाई चाहिँ जनताहरूले निकै चासोका साथ हेरिएको छ, तपाईँ विशेष गरी शिक्षाको क्षेत्रमा एउटा आवाज बुलन्द गरेको र तपाईँले शिक्षा मन्त्रालय पाइसकेपछि यति धेरै खुसी भएका छन् कि अब चाहिँ शिक्षामा केही न केही चाहिँ नयाँ पक्कै हुनेछ भन्ने छ। सुमना श्रेष्ठ मन्त्रीको यो पदभार ग्रहण गरिरहँदा तपाईँले 1 2 3 अब चाहिँ म यो गरिहाल्छु भन्ने त लामो समयदेखि अध्ययन बनाउनु चाहिँ के गर्नुहुन्छ? अलिकति त्यो जसले आशा राखेका छन् उहाँहरूलाई भनिदिनुहोस् न प्लिज।
मेरो यहाँहरू सबैलाई विनम्र रिक्वेस्ट के भन्दाखेरि पहिला त स्थायी सरकार भनेको ब्युरोक्रेसी हो। पहिला टिमसँग बस्छु, अपडेट लिन्छु, बेसलाइन के हो थाहा पाउँछु। बेसलाइन थाहा पाएपछि सबभन्दा लो ह्याङ्गिङ फ्रुट्स के हो, के गरेर रिजल्ट आइहाल्छ त्यो पत्ता लगाउँछु, त्यसपछि कार्ययोजना बनाउँछु, त्यसपछि तपाईँहरूलाई यो एक्सन योजना सहित पेस गर्छु।
अब अन्त्यमा मन्त्रीज्यू, अब यो मन्त्रालयमा पदबहाली गर्न आउँदाखेरि मन्त्रालयमा आफ्नो कार्यकक्षमा प्रवेश गर्दाखेरि ढोगेर पस्ने चाहिँ कमै देखिन्छ त्यो दृश्य, तपाईँको त्यसको बारेमा अलिकति।
हेर्नुहोस्, म यो पहिला सांसद हुँदा पनि साथीहरूले भनेको थियो, यो पुण्य गर्ने ठाउँ हो, आफ्नो काम गर्ने ठाउँ हो, सबैजना हरेक नेपालीलाई छुने काम हो। यसमा जति पनि अब हजुरआमा भर्खर पनि बित्नुभयो, उहाँको पनि आशिष चाहिन्छ र जति पनि देवी देवताहरू हुनुहुन्छ, जति पनि उहाँहरूको राम्रो सपोर्ट र त्यो मनोबल उच्च राखौँ। र मलाई चाहिँ नि मेरो काम गर्ने ठाउँ मलाई त्यति नै पवित्र लाग्छ जति मलाई मन्दिरहरू जाँदाखेरि, गुम्बा जाँदाखेरि, बौद्धमा कोरा गर्दाखेरि लाग्छ। त्यो होस्, त्यसैको अनुरूप मैले यो कार्यकक्ष लिएको छु, त्यसै अनुरूप मैले मेरो यो टर्म्स अफ रेफरेन्स पढिरहेको थिएँ, शिक्षा मन्त्रीले के के गर्नु मिल्छ भनेर मैले त्यही अनुरूप ल्याएको छु। यो पवित्र स्थल हो, यसमा काम यसले राम्ररी काम गर्यो भने धेरैजना नेपालीहरूको जीवनस्तर फरक हुन्छ, हाम्रो नीतिहरू एकदम एभिडेन्स बेस हुन्छ, त्यसकारण हो।
जस्तो माननीयज्यू, तपाईँले पटक पटक शिक्षा विधेयक भन्दैछ, यो शिक्षा विधेयकमा चाहिँ साँच्चै जिनुन राख्नुपर्ने मुद्दाहरू चाहिँ समेटिन खोज्दैन, राजनीतिकरण बढी हुँदो रहेछ भनेर पटक पटक बोल्नु भएको छ। अब तपाईँ शिक्षा मन्त्रीको कुर्सीमा हुनुहुन्छ, अब शिक्षा विधेयक कसरी अगाडि बढ्छ, यो सर्वाधिक चासो र
यो म शिक्षा समितिमा हुँदै गर्दाखेरि यो शिक्षा विधेयक हरेक प्रदेशमा छलफलमा लाने हाम्रो निर्णय भएको थियो। त्यही अनुरूप अब समितिको सभापति पनि मन्त्री हुनुभएको छ, नयाँ जो सभापति हुनुहुन्छ उहाँले चाहिँ नि यसलाई त्यही अनुरूप बृहत् छलफलमा लानुहुन्छ, हरेक प्रदेशमा जति सक्यो त्यो गरेर अगाडि बढ्नुपर्छ। अनि कतिवटा कुरा चाहिँ नि डेलिगेटेड लेजिस्लेसनमा परेको छ, जुन चाहिँ नि समितिले मेरो आशा छ उहाँहरूले बनाइदिनुहुन्छ, किनभने त्यसमा जनताको आवाज चाहिन्छ। जनताको आवाज बोल्ने भनेको जनप्रतिनिधिहरू, स्पेसली राष्ट्रिय मापदण्ड बनाउने जुन उद्देश्य थियो त्यो विधेयकको, त्यो डेलिगेटेड लेजिस्लेसनमा परेको छ, त्यो चाहिँ सांसदहरूले गर्नुपर्ने काम हो। मेरो उहाँहरूलाई समितिमा जाँदाखेरि रिक्वेस्ट पनि त्यही नै हुन्छ।
अन्त्यमा यो एउटा मात्रै प्रश्न, रासोपा अहिले सरकारमा प्रवेश कार्यनीति कि रणनीति?
मन्त्रीज्यू, अहिले जुन किसिमको हाम्रा समग्र शिक्षामा चुनौती र अवसर पनि उस्तै छन्, अब तपाईँ आइसकेपछि कस्ता खालका योजना छ?
त्यो त मैले अघि अर्को साथीलाई पनि भनेँ होइन, फर्स्टमा बेसलाइन के हो थाहा पाउनु पर्यो। बेसलाइन थाहा नभइकन मेरो त लिस्ट छ, त्यो लिस्ट कुन प्रायोरिटीमा गर्ने, कति विकराल छ समस्या, कति हामीसँग स्रोत छ, होइन, त्यसलाई त अप्टिमली युज गरेर अगाडि बढ्ने हो। हाम्रो राजस्वको अवस्था के छ यो त सबैलाई थाहा नै छ, अर्थतन्त्रको अवस्था के छ भनेर। भनेपछि जति हामीसँग स्रोत छ त्यसलाई क्रिएटिभली, त्यसलाई रचनात्मक रूपमा कसरी चाहिँ नि त्यसको अप्टिमल, त्यसबाट सब बढीभन्दा बढी बेनिफिट जनताले पाउन सक्छ, त्यसको लागि त अहिले तपाईँलाई तुरुन्तै भन्दाखेरि फेरि यो परिपक्व जवाफ पनि हुँदैन र त्यसरी काम नै गर्ने होइन, होइन। त्यसैले पहिला टिमसँग बस्छु, पहिला बुझ्छु उहाँहरूको बेसलाइन के छ, यो वर्षको केपिआइजहरू के के बनाउनु भएको थियो उहाँले, कति बजेट स्पेन्ड भयो, केसमा स्पेन्ड भयो, कति भएको छैन, होइन, अनि त्यो अनुसार गर्छु।
रचनात्मक कार्यकालको शुभकामना, केही गर्नुभयो भनेर प्रशंसा गर्न पाइयोस्, आलोचना होइन।
धन्यवाद हजुर, तपाईँहरूको मलाई शुभकामनै चाहिएको छ, शुभकामना नै। हस्, नमस्ते हजुर।
हस्, धन्यवाद।
रमाइलो कुरा के हो भन्दा सञ्चार जगतमा जति युवा त आजको दिन अरू ठाउँमा छैन जस्तो सबै युवै युवा होइन। त्यसलाई अब कसरी सम्बोधन गर्ने भनेर सहकार्य गरेर सहभागितामूलक हिसाबले चाहिँ सम्पूर्ण युवा खेलकुद क्षेत्रलाई कसरी प्रवर्धन गर्ने भन्ने एउटा कुरा मलाई के थाहा छ भन्दाखेरि यो मन्त्रालय चाहिँ एउटा मौन खालको मन्त्रालय हो क्या, एउटा कुनामा बसेर अलिकता कसैले त्यो नभएको, तर अब यो मन्त्रालयले आवाज गर्छ, हिप हिप हुरे भनेर देशलाई अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउँछ।
तिम्रो क्यामेरा पछाडि ल्याउने यार, पछाडि ल्याउनु क्यामेरा, अलि पछाडि ल्याउनु क्यामेरा।
युवाहरूमा भइरहेको अहिले जुन खालको एउटा मानसिक स्वास्थ्यको समस्या देखिरहेको छ अहिले नेपालमा होइन, त्यसको लागि पनि त्यसलाई पनि समाधान गर्नको लागि, सम्बोधन गर्नको लागि म यहीँबाट सबैजनालाई एउटा विनम्रतापूर्वक के पनि आह्वान गर्छु भन्दाखेरि अब युवालाई नेपालमै हामीले कसरी चाहिँ अझ रोजगारीदेखि लिएर खेलकुद मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चिनाउन सकिन्छ भन्ने कुरालाई अगाडि बढाउनलाई सहयोग गर्नलाई होइन सबैजना सहभागितामूलक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि निवेदन गर्छु।
के गर्ने, यता थिचिदिन्छु अलि पछाडि पनि क्यामेरा, अलिक उता साइडबाट खिच।
अनि अब भोलिपल्ट यसको बारेमा अझ विस्तृतमा बुझेर म सचिव साहबहरूले मलाई अब यसमा गाइड पनि गर्नुहुन्छ। म नयाँ छु होइन, तर केही गरौँ भन्ने होइन, देशलाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउँ भन्ने एउटा हुटुटी लिएर आएको छु। सबैजनाको सहयोग, साथ, सुझावको अपेक्षा पनि गरेको छु होइन। यो मौन मन्त्रालय यो मौन हुनु हुँदैन, किनभने खेलाडीले राष्ट्रलाई संसारमा चिनाउँछ। मैले पहिला पनि प्रदेश सभामा हुँदा भनेको थिएँ, पोर्चुगलको राष्ट्रपति को थाहा हुँदैन, तर क्रिस्टियानो रोनाल्डोको देश कुन हो भनेर भन्यो भनेदेखि चाहिँ पोर्चुगल भनेर भन्छ। सो एउटा कोसिस गरौँ हामी सबैजना भएर, तपाईँहरू सबैजनाको साथ सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।
हजुरले नेपाल अब त्यो प्रति त के हजुरले काम गर्नुहुन्छ होला, के छ पहिलो हजुरले सोच्नु भएको छ यो चाहिँ म गर्छु भनेर?
एकदम ब्लन्टली अब तपाईँहरूले मलाई राम्रोसँग नै जनतामाझ पस्किनु भएको छ, म सिम्पल भन्छु, खेलकुदमा खेलाडीले खेल्न छोडे बाहिरको मान्छेले खेल्न थालेका छन् होइन, त्यहाँ चाहिँ खेलाडी बाहेक अरूले खेल्न नआउने काम चाहिँ गर्छौँ।